न्यानो अभिवादनसहित नमस्कार। सर्वप्रथम म तपाईहरूले यो 13औं संस्करणको आफ्नो यो कार्यक्रम जसरी आयोजना गर्नुभएको छ कि यो कार्यक्रमको मूल मकसद खेलकुदलाई प्रवर्धन गर्ने, कार्यक्रमको मूल मकसद स्कुल तहमा साँच्चीकै एउटा खेलकुदको सबैभन्दा महत्त्वपूर्ण जगको रूपमा रहेको स्कुललाई साँच्चीकै बलियो जग, खेलकुदको त्यो बलियो जग निर्माण गर्ने उद्देश्यले त्यसतर्फ टेवा पुर्याउने हिसाबले, त्यसतर्फ योगदान पुर्याउने हिसाबले आयोजना गर्नुभएकोमा राष्ट्रिय खेलकुद परिषदको तर्फबाट यहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु र हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई विश्वास छ कि पोखरा आफैमा ठुलो खेलकुद संस्कृति भएको सहर हो, जसले दोस्रो राष्ट्रिय खेलकुददेखि नौ राष्ट्रिय खेलकुद हुँदै यहाँका विभिन्न खेलकुद पूर्वाधार निर्माण र यहाँका थुप्रै केन्द्र पछाडि केन्द्रभन्दा अझ विभिन्न तहले आफूलाई अब्बल रूपमा थुप्रै संस्करणका थुप्रै टाइटलमा यहाँ प्रतियोगिता हुने गर्दछ। चाहे त्यो पोखराको म्याराथन होस्, पोखरा म्याराथन होस्, चाहे त्यो आहारा र गोल्ड कप होस्, यति धेरै ठुलो खेलकुद संस्कृति बोकेको यो पोखराले सिङ्गो देशको खेलकुदमा एउटा अहम भूमिका निर्वाह गरेकै छ। यसतर्फ पनि म सम्पूर्ण खेलकुद प्रेमी पोखरेलीहरूलाई म अभिनन्दन गर्न चाहन्छु। यहाँहरूको यो उत्कट इच्छा र अभिलाषालाई राज्यले सम्मान गर्ने कुरामा कहिल्यै पनि पछि नपर्ने कुराको पनि म विश्वास व्यक्त गर्न चाहन्छु। र अन्तमा मैले धेरै भनिरहनुभन्दा पनि हामीले यहाँ खेलकुद आयोजनाका निमित्त यो कार्यक्रम भइराखेको छ। साँच्चै विद्यालयहरूले जसरी खेलकुदमा एउटा अग्रणी भूमिका निर्वाह गर्दछ, त्यति बेला मात्र देशको खेलकुदले नयाँ मुहार फेर्न सक्दछ, राष्ट्रिय टिममा ती नयाँ प्रतिभाहरूलाई अनुबन्धित गर्न सक्दछ। यसका बीचमा केही हाम्रा समन्वयका अभावहरू पक्कै भएकै छ, त्यो महसुस भएकै छ, तर त्यो महसुसलाई आगामी कार्ययोजनामा सम्बोधन गरिनेछ र त्यो महसुस सदाका लागि अब समन्वयको अभाव होइन कि साँच्चीकै एउटा सहकार्यको बलियो यात्राको तयार गर्ने कुराको पनि म यहाँहरूसँग विश्वास दिलाउन चाहन्छु। र म एनपाप्सनलाई पनि के आग्रह गर्न चाहन्छु भने यहाँहरूको मातहत रहेका सबै जिल्लाहरूमा यस्तो प्रतियोगिता आयोजना गरेर राष्ट्रिय स्तरमा पनि यस्ता खालका प्रतियोगिता एनपाप्सनलाई आयोजना गरोस् र राष्ट्रिय स्तरको एनपाप्सनको टिम बनिसके पछाडि फेरि थुप्रै अन्य सङ्घ सङ्गठनहरूसँगको छाताभित्र रहेका अन्य विद्यालयहरूलाई पनि यस्तै खालको प्रतियोगिता आयोजना गरेर साँच्चीकै एउटा हामीले नेसनल स्कुल टुर्नामेन्ट भनेर हामीले आयोजना गर्ने त्यो दिनको पर्खाइमा म छु र त्यो कार्ययोजना निर्माण गर्ने कुरामा राष्ट्रिय खेलकुद परिषद अघि सर्नेछ। यसैका निमित्त पनि एउटा महत्त्वपूर्ण आधारबिम्बको रूपमा यो कास्की प्याब्सन एनपाप्सनले आयोजना गरेको प्रतियोगिताले एउटा अर्थ राख्दछ। यति नै कुरा यहाँहरूको माझमा राख्दै म सम्पूर्ण खेलाडी विद्यार्थीहरूलाई तपाईँहरूले के ध्यान दिनुहोस् भने तपाईँको समग्र जीवनको सबै पक्षहरूको विकासभित्र शिक्षाभित्र खेलकुद अत्यन्तै महत्त्वपूर्ण कुरा हो। खेलकुदका माध्यमबाट एउटा देशलाई चिनाउने मात्र कुरा छैन कि तपाईँले आफ्नो भोलि भविष्य खेलकुदमै आफ्नो पहिचान बनाएर सिङ्गो जीवनलाई व्यतीत गर्न सक्नुहुनेछ र त्यसलाई संसारभरि आज नेपालको थुप्रै खेलाडीहरू पनि विभिन्न अन्तर्राष्ट्रिय क्लबहरूमा, अन्तर्राष्ट्रिय लिगहरूमा अनुबन्धित भएर खेलिराखेको हामीले सुनिराखेका छौँ र एक पछि अर्को त्यो क्रम बढ्दो छ। र यहाँहरू सबैले पनि भोलि निरन्तर रूपमा आफ्नो खेल जीवनलाई व्यावसायिक रूपले अगाडि बढाउनका निमित्त पनि तपाईँहरू सबैलाई ध्यान आकर्षण गराउँदै कि आज खेलकुदमा क्रियाशील सङ्घ सङ्गठनको मात्र काम होइन, त्यो सबै अभिभावकहरूको हो, सबै निजी क्षेत्रको हो, सबै सङ्घ सङ्गठन हो, सबै समाजका सबै हरेक तह र तब्काको हो। यो कुराको पुष्टि आज एनपाप्सनले एउटा सन्देश दिएको छ। यो सन्देशलाई सबैले अनुसरण गर्न जरुरी छ कि यसो गर्न सक्यो भने मात्रै हामीले नेपाली खेलकुदको मुहारलाई फेर्न सकिन्छ। स्वभावैले राष्ट्रिय खेलकुद परिषदले एउटा राष्ट्रिय खेलकुद नीति बनाउने, तलसम्म लैजाने र अन्तर्राष्ट्रिय सहभागितालाई व्यवस्थित बनाउने र बृहत खेलकुद र विभिन्न खालका उमेर समूहको प्रतियोगिताहरूलाई व्यवस्थित तुल्याउने कुरामा त यसको गुरुत्व दायित्व परिषदले लिन तयार छँदैछ। तर जगबाटै हाम्रो खेलकुदलाई बलियो बनाउने हो भने जग तहमा काम गर्ने, फाउन्डेसन तहमा काम गर्ने थुप्रै सङ्घ सङ्गठनहरू यसै गरी खेलकुदमा सक्रिय हुन जरुरी छ, जुन कुराको सन्देश यसले दिएको छ र यो सन्देशलाई सकारात्मक रूपले सिङ्गो देशभरि रहेका विभिन्न सङ्घ सङ्गठनहरूले लिनुहुनेछ र यो कार्यक्रमको आयोजना गरेर यो भव्य कार्यक्रम आयोजना गरिदिनु भएकोमा म पुनः एनप्याप्सन कास्कीलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रममा यहाँ उपस्थितिका निमित्त एनप्याप्सन केन्द्रका निवर्तमान अध्यक्ष र केन्द्रका वर्तमान पदाधिकारीहरूले परिषदमा मेरै कार्यकक्षमा आएर जो निम्तो र यो कार्यक्रमको महत्त्वको विषयमा उहाँले दर्शाउनु भयो, यी सबैको बिचबाट म यहाँ आइपुगेको छु। र यहाँ हिजो नौ राष्ट्रिय खेलकुदको क्रममा मेरा सहकर्मी साथीहरू, गण्डकी प्रदेशको निवर्तमान सदस्य सचिव, गण्डकी प्रदेशको सदस्य साथीहरू थुप्रै म देखिराखेको छु र एनपाप्सन जसले नौ राष्ट्रिय खेलकुद सम्पन्न गर्नका निमित्त पनि निकै ठुलो अहम भूमिका निर्वाह गर्यो। म यी सबै भूमिकाहरूप्रति, म सबै साथीहरूप्रति फेरि भित्री हृदयदेखि नै यहाँहरूप्रति, म यहाँहरूले खेल्नुभएको भूमिकाप्रति, खेलकुदप्रति यहाँहरूले गर्नुभएको अहम भूमिकाप्रति उच्च सम्मान व्यक्त गर्दै मेरो आफ्नो कुरालाई यहीँ अन्त गर्दछु। हस्त धन्यवाद।
Thing in the life is not to conquer but to fight well. अहिले हामी पाँचवटा ओलम्पिक रिङ अङ्कित झन्डामुनि यो प्रतियोगिता गरिराख्दाखेरि यो ओलम्पिकको एउटा भनाइ हो, खेलकुद सहभागिता महत्त्वपूर्ण छ। जीवनमा कसैलाई कसैमाथि विजय प्राप्त गर्नुभन्दा पनि उत्कृष्टता प्रदान गर्ने जीवनको एउटा लक्ष्य हुनुपर्छ। आजको यस भव्य कार्यक्रमका सभापति एवं एनप्याप्सन कास्कीका अध्यक्ष आदरणीय हेमन्त अधिकारीज्यू, प्रमुख अतिथिको रूपमा राष्ट्रिय खेलकुद परिषदका आदरणीय सदस्य सचिव टंकलाल घिसिङज्यू, मञ्चमा अत्यन्तै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, शिक्षाको क्षेत्रमा लामो योगदान पुर्याउँदै आइरहनुभएका केन्द्रीय एनप्याप्सनका पदाधिकारीज्यूहरू, जिल्लाका अध्यक्षज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र सञ्चारकर्मी मित्रहरूमा आजको यो उत्कृष्ट कार्यक्रम जहाँ 47वटा विद्यालयहरूले भाग लिएका छन्, हजारौँ खेलाडीहरू सहभागी भइरहेको अवस्था छ। म यहाँहरू सबैलाई आयोजकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। अघि नै हाम्रो प्रमुख अतिथिज्यूले पनि यहाँ उल्लेख गरिसक्नु भएको छ, खेलकुद विकासको मूल आधार भनेको विद्यालय हो। यसैले पनि यहाँहरूले यो स्तरदेखि नै खेलकुदलाई जुन महत्त्वको साथ भव्य आयोजना गर्नुभएको छ, म नेपाल ओलम्पिक कमिटीको तर्फबाट र प्रदेश खेलकुद परिषदको तर्फबाट पनि आभार प्रकट गर्न चाहन्छु। महान नेता नेल्सन मण्डेलाको एउटा विश्वव्यापी एउटा भनाइ छ, Sports unites the people. Sports has the power to change the world. Sports is the voice of youth. Sports helps to have a personal growth of the youth. त्यसैले पनि अहिले हामीले यो खेलहरू खेलाइराख्दाखेरि यति ठुलो रूपमा व्यक्तिहरूको एउटा एक ठाउँमा ल्याउने थलो एउटा खेलकुद एउटा माध्यम बनेको छ। यसरी नै हरेक व्यक्तिहरू अहिले यहाँ प्रतियोगितामा भाग लिइराख्दाखेरि सबै नै राष्ट्रिय खेलाडी हुनुपर्छ भन्ने छैन, तर ती खेलमा भाग लिने भाइहरूको पर्सनल ग्रोथ, उसको चाहिँ व्यक्तित्व विकासको लागि खेलकुदले ज्यादै महत्त्व भूमिका खेल्छ। यिनै कुराको अनुसरण, यिनै कुरालाई चाहिँ आधार मानेर एनप्याप्सनले 13औँ सिरिजसम्म यो इभेन्ट गर्दै आएको छ। त्यसैले पनि म आभार प्रकट गर्न चाहन्छु। अन्तमा भर्खरै सम्पन्न 9 राष्ट्रिय खेलकुदमा हामी सबै गण्डकी प्रदेशको लागि सुखद क्षण रह्यो, जसले 2038 सालदेखि सुरु भएको राष्ट्रिय खेलकुद प्रतियोगितामा प्रदेशहरूमध्ये गण्डकी प्रदेशले पहिलो स्थान हासिल गर्न सफल भएको छ। यो हाम्रो लागि सुखद पक्ष हो र त्यो सफलताको लागि पनि एनप्याप्सन जस्ता अरू निजी विद्यालयहरूको जुन खेलकुदप्रति गरेको योगदान र कन्ट्रिब्युसनको एउटा महत्त्वपूर्ण आधार हो। हामीले गण्डकी प्रदेश धेरै किसिमले हामी सौभाग्यशाली छौँ।
त्यसैले पनि यस खालको खेलकुद संस्कृति अभिवृद्धि गर्नको लागि एनप्याप्सनको भूमिकाप्रति पुनः आभार प्रकट गर्दै हाम्रो खेलकुद प्रतियोगिता पनि सुरु हुन गइरहेको छ। भर्खरै सदस्य सचिवज्यूले यहाँ भन्नुभएको छ, अब विद्यालय स्तरमा पनि प्रतियोगिताहरू आयोजना गरेर अझ बढी राष्ट्रिय तहमा पनि खेल गरियो भने हाम्रो खेलाडीहरूले मौका पाउनेछन्। म सबै खेलाडी सहभागीहरूलाई को शुभकामना दिँदै यो अवसर प्रदान गर्नुभएकोमा म धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय खेलकुद।